अर्को ल्याउँछ, अर्को ल्याउँछ, अर्को लास्टमा त फेरि सेकुवाको व्यवस्था छँदैछ है। त्यो गर्ने सल्लाह भयो, जो जागर हुनेले आएर आइहाल्यो, आएपछि केही गरौँ होइन, यसो मुटु घुम्छ माऱ्यो भने मैले त अघि पोख्नु खोजेको थिएँ, लाज लागेर घरको बाट पोखिदिन्थेँ म चामल यहाँको भनेर माया लागेर कनी कनी लिएर आएको है मैले त्यो। ल आउनुहोस् ल, बढीको जाउँ।
ल
एकजना दमकबाट उहाँको एक्स नम्बर 21163740 तारावीर राईज्यूले चाहिँ खाजाको लागि उहाँले 25,000 गर्नुभएको छ। यहाँ हुनुहुन्छ हाम्रा रञ्जित भान्जा हुनुहुन्छ। उहाँ चाहिँ धरान 17को उदय टोल बस्ने। उहाँले जोसका जोस जाँगरको जाँगरको साथ हिजो हाम्रो दुःख देखेर सामान नपुगेको देखेर उहाँले 2 थान बेल्चा 1 थान गैँती, सबैले ताली बजाइदिनुहोस् त हजुर। ताले ताले।
अहिले भइरहेको यो पानीको कामको लागि सहयोगमा हामी आएको छौँ र हामीले सक्दो हामीले जानेको अनुसारले केही सहयोग गरेको छौँ र यहाँहरूलाई म अझै पनि अपिल गर्न चाहन्छु, हाम्रो विशेष उदय टोलवासी अझै पनि आउनुहुन्छ।
हाम्रो धरानलाई माया गरेर धरानलाई एकदमै यो कर्मठ भनौँ अब विकास अगाडि बढेको देखेर अचम्मित हो कि होइन भनेर उहाँले पनि मिडियामा एकदम भाइरल भएको देखेर साँचो तथ्य के हो त भनेर बुझ्न आउनुभयो। आएर पनि उहाँहरूले यस्तो काम गरे देखेर उहाँहरूले पनि यहाँ ढुङ्गा बोक्नुभयो। अब उहाँसँग केही मिडियातर्फबाट म के भन्छु, तपाईँहरूले परिचय गरिदिनु। तपाईँको नाम भन्नुहोस् त हजुर।
मेरो नाम अमृत आले मगर,
उता कुन ठाउँ?
नवलपुर गैँडाकोट।
नवलपुर गैराकोट।
गैँडाकोट। हजुर।
तपाईँ?
मेरो नाम सञ्जय देवला हो, चितवनबाट, भरतपुर 10।
हजुरलाई कस्तो लागेको छ यहाँ तपाईँले यो कार्यक्रममा सहभागिता बन्नुभएको छ?
होइन, मलाई बहुत खुसी लागेको छ यहाँ। यो
जस्तो तपाईँले एक्लो महसुस अथवा चिन्जानै नभएको ठाउँमा आएर काम गर्दा अलिकति अड फिल जस्तो भएको छ कि छैन?
छैन।
जसरी गाउँघरमा हामी आफ्नै ठाउँमा जसरी गरिन्छ त्यही महसुस भइरहेछ।
हजुर हजुर, त्यही महसुस भएको छ हजुर।
दर्शक महानुभाव, यति बेला हामीहरू फ्रेममा हुनुहुन्छ, उहाँ नवलपुरबाट हुनुहुन्छ। नवलपुरबाट पनि यो धरानको यो खानेपानीको लागि चाहिँ श्रमदान दिन यति बेला सहभागिता हुनुभएको छ। दर्शक महानुभाव, एकदमै उहाँलाई सल्युट गर्नुपर्छ, किन ताकि आफ्नो ठाउँमा मात्रै होइन अन्य ठाउँमा पनि राम्रो मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने खालको एउटा ज्वलन्त उदाहरण चाहिँ उहाँले दिनुभएको छ। तपाईँ
सेकुवा भेटेटाको सेकुवाको पैसा त आमा हो, सबै तप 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 गर्दाखेरि त एउटै नरहने कति फाइदा है। अब घरमा बसी बसी त्यो च्वाचे हुन्छ नि, यत्रो यत्रो खुट्टा पकाएर खाएको है, अनि चर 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 पारेर खाएको त्यो सेकुवा अनि गुटुक्क चिसो बियर, ओ my God, अब निक्ल्यो यहाँ।
अनि एकचोटि के भएछ अरे भने यो तम्मरको एकचोटि चाहिँ किनेमा किनेमा जस्तो गनाएको क्या।
के भएछ अरे?
अनि एकचोटि यो तम्मरको बाटोमा चाहिँ पहिले धरानमा नुन लिन आउने 4-5 दिन लाग्ने, अनि बाटो बाटो ओडारमा चाहिँ तपाईँको रासन पानी राख्दो रहेछ क्या हजुर। अनि एउटा रहेछ काका भतिजो, जहिले पनि उनीहरूले त के चोर्ने भन्दा अरू त केही नचोर्ने, खालि किनेमा मात्रै चोर्ने क्या। अनि त्यहाँदेखि त अरूले त साह्रै रिस उठ्यो, को यो हाम्रो किनेमा चोर्ने भनेर उसको पालो चाहिँ के गर्दा सुकेको गु चाहिँ किनेमा पोको पारेर राख्दैछ अरे क्या।
दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शकबिन, आज सर्दु खोलामा भएका विभिन्न गतिविधिहरू यो भिडियोमा समावेश गर्नेछु। दर्शक महानुभाव, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया जनाइदिनु होला। दर्शक महानुभाव, पक्कै पनि आजको भिडियो निकै नै विशेष हुनेछ भन्ने मलाई लागेको छ।
हिजो कस्तो राम्रो मौसम थियो, आज चाहिँ पानी पऱ्यो नि त। मेरो आवाज के आवाज अरे?
ल्याउँछ, अर्को ल्याउँछ, अर्को ल्याउँछ, लास्टमा त फेरि सेकुवाको व्यवस्था छँदैछ है। त्यो गर्ने सल्लाह भयो। जो जागर हुनेले आएर आइहाल्यो, आएपछि केही गरौँ होइन, यसो मुटु खुम्चो माऱ्यो भने मैले त अघि पोख्नु खोजेको थिएँ, लाज लागेर घरको बाटो पोखिदिन्थेँ म चामल यहाँको भनेर माया लागेर कनी कनी लिएर आएको है मैले त्यो। ल आउनुहोस् ल, बढी जाउँ ल, ग्याप गर्दै जाउँ ल, लागौँ लागौँ ल ल, आउनुहोस् आउनुहोस् ल ल, ग्याप गर्दै लु त जाउँ त।
ल ल ल ल ल ल ल ल।
ल बोरा कहाँ छ बोरा? लु
हो र एकातिर खन्याएर भए पनि लिएर जानु पर्यो। ल
मोटरसाइकल मेकानिकल व्यवसायी सङ्घ पनि यति बेला यो इन्टेकमा श्रमदान दिनको लागि यति बेला सहभागिता हुनुहुन्छ दर्शक महानुभावहरू।
ल जाउँ, ल जाउँ, गिट्टी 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 पनि ल्याउँ, गिट्टी। ल ल ल ल ल ल ल ल जाउँ, ल
र अत्यन्तै हँसाउनु पनि हुँदो रहेछ, एन्टरटेनमेन्ट गराउन एकदमै माहिर हुनुहुँदो रहेछ दर्शक महानुभावहरू।
बालुवाली नै जानुपर्ने। ओ
ओ चिनीमा मन पराउनेहरू जानु होला है।
ल जाउँ है, ल जाउँ, ल जाउँ, ल जाउँ, लाग्यो है, अब ल जाउँ है। यसो एक दुई खेप लिएर आउँ। एक थुकी सुकी हजार थुकी नदी है। ल लगाइराखौँ कि लिएर लाठीहरूले त्यहाँ खनाइदिउँ त।
होइन, ठिक छ, गर्नेलाई थाकुन्जेल गर्नु भने अरू गरौँ न, भइहाल्छ, त्यसो गर्दा पनि हुन्छ। म त छोड्दिनँ बानी छ, थकुन्जेल गर्न दिनु।
तपाईँहरूलाई के को आवश्यकता छ हामी गर्छौँ भनेर चाहिँ तपाईँको थोरै खाजा खर्च आज उठेको छ। खाजा खर्च उठेको छ। त्यो खाजा खर्च चाहिँ म तपाईँहरूलाई अलिकति विवरण सुनाउन चाहन्छु, विवरण सुन्न चाहन्छु। अनि साथै यहाँ तपाईँको श्रमदान गर्न आउनेहरूले सहयोग सामान पनि पो ल्याएको छ।
हजुर,
सहयोग सामान ल्याउने व्यक्ति रञ्जित राई, धरान 17 रञ्जित राई। यहाँ अब हजुर मिडियातर्फबाट म यो जानकारी गराउन चाहन्छु। म दत्त कुमार लिम्बू, म यसरी अलिअलि आएको सहयोग पनि उठाएर खाजा पानीको लागि पनि व्यवस्था गर्दछु। अनि अहिले एकजना दमकबाट उहाँको एक्स नम्बर 21163740 तारावीर राईज्यूले चाहिँ खाजाको लागि उहाँले 25,000 गर्नुभएको छ। उहाँको श्रीमती स्वर्गीय श्रीमती मनकुमारी राईको नाममा उहाँले चाहिँ खाजाको सहयोग गर्नुभएको छ। दोस्रो खाजाको सहयोग धरान 15 फुलबारी मार्ग जेबी लिम्बू, मेरो साना बाउ पर्नुहुन्छ, उहाँले पनि पानीको लागि सहयोग 1000 रुपियाँ गर्नुभएको छ।
त्यो पिउने पानी हो।
1000 रुपियाँ सहयोग गर्नुभएको छ। अनि स्वर्गीय श्री कृष्ण प्रसाद राईको पुण्यतिथि मिलाएर उहाँको छोरा धरान 14 बस्ने किशोर कुल राईबाट याद र उहाँको बुवा आमाको बुवाको नामलाई चाहिँ याद गरेर श्रम गर्नेहरूलाई पानीको लागि 2000 पैसा पठाउनु भएको छ। त्यस्तै गरी यहाँ हुनुहुन्छ हाम्रा रञ्जित भान्जा हुनुहुन्छ। उहाँ चाहिँ धरान 17 को उदय टोल बस्ने। उहाँले जोसका जोस जाँगरको जाँगरको साथ हिजो हाम्रो दुःख देखेर सामान नपुगेको देखेर उहाँले 2 थान बेल्चा 1 थान गैँती, सबैले ताली बजाइदिनुहोस् त हजुर। ताले ताले। अनि राम थापा धरान 17 बस्ने उदय टोल, उहाँले पनि नास्ता पानीको लागि चाहिँ सहयोग 1055 गर्नुभएको छ।
सबै व्यस्त हुनुहुन्छ।
हस् त, धन्यवाद। म पनि सानो कुरा यही गर्न चाहन्छु। राख्नु
उहाँसँग थोरै जसरी तपाईँले
नमस्कार, मेरो नाम रञ्जित राई, धरान 17 नम्बरमा मेरो चाहिँ बसोबास छ र हामी आज धरान 17को उदय टोलबाट विशेष गरेर टोल कमिटी लगायत उदय टोलवासी सबै मिलेर यहाँको जुन अहिले भइरहेको यो पानीको कामको लागि सहयोगमा हामी आएको छौँ र हामीले सक्दो हामीले जानेको अनुसारले केही सहयोग गरेको छौँ र यहाँहरूलाई म अझै पनि अपिल गर्न चाहन्छु, हाम्रो विशेष उदय टोलवासी अझै पनि आउनुहुन्छ र आउनु नै हुनेछ र हामी पनि अझै आउनेछौँ र अरूले पनि विशेष गरेर यहाँहरूले सबैजना मिलेर हामीले एक अर्काले सरसहयोग गरेर अझै पनि यो पानीलाई अति नै राम्रो तरिकाले सहज वातावरण मिलाउँदै यो पानीलाई चाहिँ हामीले सक्षम बनाएर सबै जनतालाई यो पानी पुर्याउने हाम्रो सबैजनाको एउटा हितमा यो काम गर्नेछौँ भन्दै यो दुई शब्द राख्न चाहन्छु।
यहाँ गिराबी लानुपर्छ, जम्मा 20वटा गिराबी लान्छ।
धन्यवाद।
यो जनश्रममा आएका दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो धरानलाई माया गरेर धरानलाई एकदमै यो कर्मठ भनौँ अब विकास अगाडि बढेको भएको विकास अगाडि बढेको देखेर अचम्मित हो कि होइन भनेर उहाँले पनि मिडियामा एकदम भाइरल भएको देखेर साँचो तथ्य के हो त भनेर बुझ्न आउनुभयो। आएर पनि उहाँहरूले यस्तै काम गरे देखेर उहाँहरूले पनि यहाँ ढुङ्गा बोक्नुभयो। अब उहाँसँग केही मिडियातर्फबाट म के भन्छु, तपाईँहरूले परिचय गरिदिनु। तपाईँको नाम भनिदिनुहोस् पहिले।
मेरो नाम अमृत आले मगर,
उता कुन ठाउँ?
गैँडाकोट, नवलपुर गैँडाकोट, गैँडाकोट हजुर,
नवलपुर गैराकोट। तपाईँ
मेरो नाम सञ्जय देवला हो, चितवनबाट, भरतपुर 10।
भद्रपुर, भरतपुर।
भरतपुर।
भरतपुर 10 म नवलपुर हजुर, गैँडाकोट
तपाईँको चाहिँ नवलपुर, भरतपुर र नवलपुर,
भरतपुर नवलपुर,
र म नवलपुर, पहिला नवलपरासी थिएँ अझ नवलपुर भएको छ।
नवलपुर। र उहाँहरूलाई यो ठाउँमा आएर हामीलाई पाहुनाहरूले हामीलाई यो ठाउँमा आएर यसरी काम सघाउँदाखेरि हामी धरानवासीबाट उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै सबैले एकचोटि ताली बजाइदिनुहोस् त उहाँलाई। ताली बजाइदिनुहोस् त। यसरी नै हामीलाई हरेक जिल्लाबाट, हरेक क्षेत्रबाट, हरेक प्रान्तबाट चाहिँ आएर हामीसँग समन्वय भएर हाम्रो विकास देखेर उहाँहरूले पनि आफ्नो ठाउँमा यो विकास होस् भन्ने चाहिँ म पनि सबै जति पनि मिडियामा देखा पर्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ, देश विदेशका सबै साथीभाइहरूलाई यो पनि सूचना गर्न चाहन्छु, जस्तो धरानले गर्यो त्यो जस्तो अरू क्षेत्रमा पनि 7वटा प्रदेशमा पनि यसरी विकास गरून् भन्ने चाहिँ मेरो भावना छ भन्दै नमस्कार,
हस्
म बिदा लिन्छु।
जसरी तपाईँलाई धरानमा यसरी श्रमदान हुँदैछ होइन, तपाईँले सामाजिक सञ्जालमा पक्कै पनि थाहा पाउनुभयो होला।
हजुर हजुर। यस्तो हामी चाहिँ विराटनगर आएको थियौँ। अनि विराटनगर आएको थियौँ र अनि हाम्रो दाइको ससुराली यहीँ हो, ससुराली अनि जाउँ न त ससुराली भन्नुभएको थियो। अनि त्यो ससुराली जाँदाखेरि चाहिँ आज चाहिँ यहाँ त कार्यक्रम रहेछ, अनि त्यही कार्यक्रमको उसमा चाहिँ हामी पनि आइपुग्यो हो आज यहाँ।
हजुरलाई कस्तो लागेको छ यहाँ तपाईँले यो कार्यक्रममा सहभागिता बन्नुभएको छ?
होइन मलाई होइन बहुत खुसी लागेको छ यहाँ। यो
जस्तो तपाईँले एक्लो महसुस अथवा चिन्जानै नभएको ठाउँमा आएर काम गर्दा अलिकति अड फिल जस्तो भएको छ कि छैन?
छैन छैन
जसरी गाउँघरमा हामी आफ्नै ठाउँमा जसरी गरिन्छ त्यही महसुस भइरहेछ।
हजुर हजुर, त्यही महसुस भएको छ हजुर। आफ्नो गाउँमा जस्तो थियो त्यस्तै महसुस भएको छ यहाँ पनि।
हजुर
सबै साथीभाइ दिदीबहिनीहरू सबै यहीँ भेला भेला भएर होइन काम गर्न पाउँदा त जसलाई पनि खुसी लागिहाल्छ नि।
हजुर। दर्शक महानुभाव, यति बेला हामीहरू फ्रेममा हुनुहुन्छ उहाँ नवलपुरबाट हुनुहुन्छ। नवलपुरबाट पनि यो धरानको यो खानेपानीको लागि चाहिँ श्रमदान दिन यति बेला सहभागिता हुनुभएको छ। दर्शक महानुभाव, एकदमै उहाँलाई सल्युट गर्नुपर्छ, किन ताकि आफ्नो ठाउँमा मात्रै होइन अन्य ठाउँमा पनि राम्रो मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने खालको एउटा ज्वलन्त उदाहरण चाहिँ उहाँले दिनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै यहाँ हामी देख्न सक्छौँ।
हस् त, धन्यवाद।
दर्शक महानुभाव, यति बेला उहाँहरू यो बोरा बोकेर गइरहनु भएको छ। उहाँहरू खास यति बेला बालुवा बोक्नको लागि तल ओसो पाकदेखि अलिकति मासतिर रहेको जुन बालुवा बोक्नको लागि चाहिँ यति बेला उहाँहरू बोरा बोकेर जाँदैछन्। दर्शक महानुभाव, हामी छौँ निरन्तर यो सर्दु खोलामा। सर्दु खोलाको विभिन्न दृश्य परिदृश्यहरू यति बेला मैले निरन्तर देखाइरहेको छु र देखाउने छु। दर्शक महानुभाव, उहाँहरूले यसरी यो ठाउँबाट ढुङ्गा बोकेर लाइनबद्ध भएर चाहिँ उहाँहरूले यसरी माथि लगिरहनु भएको छ दर्शक महानुभावहरू। र यहाँ यसरी ढुङ्गालाई फुटाएर चाहिँ
सुँगुरको मासु धरानको सुँगुरको मासु खाएर लगाएको भुँडी घट्ने भयो, जिम जानु नपर्ने भयो, जुम्बा जानु नपर्ने भयो। आहा कति फाइदा रे, भरे गए पनि भरे बासी भात साम फटिहाल्छ रे।
उहाँहरूले यसरी यहाँ कलेक्सन गरिरहनु भएको छ।
औ खेर गएको बासी भात पनि व्यवस्था हुने भयो, जिम पनि गर्न पर्ने बस्छ। सेकुवा भेडेटारको सेकुवाको पैसा त आमा हो, सबै तप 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 कतखेर त एउटै नरहने कति फाइदा है। अब घरमा बसी बसी त्यो च्वाचे हुन्छ नि, यत्रो यत्रो खुट्टा पकाएर खाएको है, अनि चर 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 पारेर खाएको त्यो सेकुवा अनि गुटुक्क चिसो बियर, ओ my God, अब निक्ल्यो यहाँ। अब न जिम जानु पर्यो, न जुम्बा जानु पर्यो, न कुद्नु पर्यो, जानु पर्यो। हेरौँ त है, अरे एक नोटिस दोषीका काम पनि हुने होइन। यसो सट्टसँगले पछि हेर्नुहोस्, सबैको घर घरमा स्विमिङ पुल हुन्छ है। स्विमिङ पुल पहिला योजना गरेको छु, सामाङजीलाई भनेको छु, तपाईँ घर घरमा पानी पुग्छ स्विमिङ पुल बनाउने। अनि यतिखेर गर्मी महिनामा चट्ट चुप्लुक चुप्लुक अनि पानी पानी हो गई टिकटक। स्विमिङ पुल पैसातिर नजाने, घरमै अनि पानी पानी हो गई। ए हात खाली भयो क्या, कुरो त त्यस्तो भयो त। ल है पानी पानी हो गई। भाग्यो ल पानी पानी भनेको त मैले भनेको पानी आइहाल्यो, पानी आयो ल।
पानी पानी भनेपछि पानी आयो त, ल ल पानी आयो, पानी पानी। दर्शक महानुभावहरू, यति बेला पानी आएको छ। म पनि सेफ ठाउँतिर जानुपर्ने स्थिति आयो, किनभने पानी परिरहेको छ। पानी पर्यो, पानी पर्यो, अहिले पानी परिरहेको छ। पानी परेको कारणले गर्दाखेरि उहाँहरू यसरी ओत लागिरहनु भएको छ। यहाँ सबैभन्दा एकदमै राम्रो काम चाहिँ यहाँ यो टप्लिङ लगाएर चाहिँ अत्यन्तै राम्रो भएछ। चितवनबाट पनि यहाँनिर यो खानेपानीको लागि श्रमदान दिनको लागि चाहिँ उहाँहरू यहाँ सहभागिता बन्नुभएको छ। दर्शक महानुभावहरू, आज सोमबार, आज यो सोमबारको दिन जसरी हिजो शनिबारको दिन जनमानस उपस्थिति थियो, आज झन्डै झन्डै त्यही झल्को दिने एउटा उपस्थिति हामी यहाँ देखिरहेका छौँ। दर्शक महानुभावहरू, दर्शक महानुभाव, यति बेला खाजा खाने टाइम भएको छ। पानी पनि परिरहेको छ आज। अलिकति आजको दिन अलिकति प्रतिकूल मौसम भइरहेको छ। अन्त हस् के दर्शक महानुभाव, यति बेला पानी ठुलो परिरहेको छ। हाम्रा म्यानेजर डाइरेक्टर यो तिरपालको बिचमा बस्नुभएको छ। उहाँ निकै सुरक्षित भएर चाहिँ बसिराख्नु भएको छ उहाँ। हामी यहाँ देख्न सक्छौँ। र गिटी अझै पनि यहाँ आमाहरूले कुटिरहनु भएको छ, किनकि यहाँनिर यो ओत लाग्ने ठाउँ भएको कारणले गर्दा सायद यो यहाँनिर त्यति पानीले प्रभाव पार्न सकेको छैन।
त्यो अघिको गन्ध त मलाई कता कता किनेमा जस्तो पो लाग्यो। अनि एकचोटि के भएछ अरे भने यो तम्मरको एकचोटि चाहिँ किनेमा किनेमा जस्तो गनाएको क्या।
के भएछ अरे?
अनि एकचोटि यो तम्मरको बाटोमा चाहिँ पहिले धरानमा नुन लिन आउने, 4-5 दिन लाग्ने, अनि बाटो बाटो ओडारमा चाहिँ तपाईँको रासन पानी राख्दो रहेछ क्या अब। अनि एउटा रहेछ काका भतिजो, जहिले पनि उनीहरू त के चोर्ने भन्दा अरू त केही नचोर्ने, खालि किनेमा मात्रै चोर्ने क्या। अनि त्यहाँदेखि त अरूले त साह्रै रिस उठ्यो, को यो हाम्रो किनेमा चोर्ने भनेर। उसको पालो चाहिँ के गर्दा सुकेको गु चाहिँ किनेमा पोको पारेर राख्दैछ अरे क्या। अनि त्यहाँदेखि पछाडि त उही त्यो चोर्ने बानी किन छोड्थ्यो र ठक्कै एक रात चाहिँ फेरि चोरेर चाहिँ सागमा पकाएर खाएछन् अरे क्या। अनि भतिजोले भनेछ, हाउ काका यो त किनेमा किनेमा पो गए गुगु पो गनाउँछ त भनेछ अरे क्या। अनि काकाले के भन्छ, हल्ला नगर, चोरेको कुरा यस्तै हुन्छ, छिप्पेपछि गुगु त गनाउँछ नि, सुकाएर खा भन्छ अरे क्या।
अर्को अर्को अर्को।
यसो रमाइलो हुन्छ नि।
हो कि होइन? धम्दी पातेका हो कि होइन बुढा? बुढा गएमा बुढीको लाभ गरेर आउँदो रहेछ त।